नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो च्यानल नेपाली मेडिकोमा। आज हामी कुरा गर्नेछौँ मधुमेहको बारेमा। मधुमेह जसलाई इङ्ग्लिसमा डायबिटिज भनिन्छ। मधुमेह एक रोग हो जसमा व्यक्तिको रगतमा ग्लुकोजको मात्रा अत्याधिक बढी हुन्छ। अब हामीले थाहा पाउनुपर्छ ग्लुकोज के हो, यो कसरी बन्छ, कहाँबाट आउँछ र यसको शरीरमा कस्तो भूमिका हुन्छ, यो सबै हामीले बुझ्न आवश्यक छ। अब त्यो बुझ्नलाई हामीले थाहा पाउनु पर्यो कि जब हामी खाना खान्छौँ, शरीरले खानासँग कस्तो प्रतिक्रिया गरेर चाहिँ ऊर्जा निकाल्छ। जब हामी कार्बोहाइड्रेट भएको खाना खान्छौँ, हाम्रो पाचन तन्त्रका अङ्गहरूले त्यसलाई सानो सानो टुक्रामा परिणत गर्छन् र विभिन्न रासायनिक प्रतिक्रियापछि अन्तमा ग्लुकोज बन्छ। अब यो ग्लुकोज रगतमा बग्न थाल्छ। जब ग्लुकोज रगतमा बग्न थाल्छ, शरीरले थाहा पाउँछ कि ग्लुकोजको मात्रा बढिरहेको छ र त्यसको प्रतिक्रिया बापत प्यानक्रियास ग्रन्थीले इन्सुलिन हर्मोन चाहिँ रगतमा छोड्न थाल्छ। अब यो प्यानक्रियास के हो त त्यो हेरौँ है त। पहिला सुरु यो हाम्रो पेट भयो, यो कलेजो भयो, यो पित्तथैली भयो हैन, यो चाहिँ ठुलो आन्द्रा, सानो आन्द्रा र यो पेटको पछाडिको यो भाग जुन हामी देखिरहेका छौँ यसलाई चाहिँ प्यानक्रियास भनिन्छ। यसको काम हो इन्सुलिन बनाउने हैन। अब यो प्यानक्रियासले बनाएको इन्सुलिनले चाहिँ मद्दत गर्छ शरीरलाई खानेकुराबाट ऊर्जा पाउनमा। खाना खाइसकेपछि हाम्रो शरीरमा ग्लुकोज र इन्सुलिन चाहिँ यसरी शरीरका विभिन्न अङ्गहरूमा जान थाल्छ। अब इन्सुलिनले के काम गर्छ त्यो हेरौँ है त। जस्तो हामी घरभित्र छिर्नलाई ढोका खोल्नु पर्यो, ढोका खोल्नलाई के चाहियो त? साँचो चाहियो हैन। साँचो भयो भने ढोका खुल्छ हैन। यो मान्छेले यो ढोकाभित्र छिर्नलाई साँचो प्रयोग गर्यो अनि ढोका खुल्यो र भित्र गयो। त्यसै गरी हाम्रो शरीरभित्र पनि पाचन तन्त्रबाट निस्केको ग्लुकोजलाई मांसपेशीभित्र जाने ढोका चाहिँ इन्सुलिनले खोलिदिन्छ। हाम्रो शरीरका विभिन्न मांसपेशीहरूमा इन्सुलिन गएर प्रतिक्रिया गर्छ र उसले चाहिँ ग्लुकोजलाई भित्र छिर्ने बाटो बनाइदिन्छ। त्यो कसरी हुन्छ हेरौँ है त। यो हाम्रो रगतमा भएको इन्सुलिन र ग्लुकोज भयो। यो हरियो चाहिँ हाम्रो कोशिका भयो है। यो ग्लुकोज र इन्सुलिन र यो कोशिका। अब नर्मली यस्तो हुन्छ। अब यो इन्सुलिनले गएर कोशिकाको यो ढोकाहरूमा गएर भन्छ, ए ग्लुकोज आउँदैछ है, ढोका खोलिदिनु भन्छ। यसरी त्यहाँ रियाक्ट गरेपछि कोशिकाले ए ग्लुकोज आऊ आऊ भित्र आऊ भनेर ग्लुकोजलाई चाहिँ भित्र आउने बाटो खोलिदिन्छ हैन। यसरी चाहिँ ग्लुकोज मांसपेशीभित्र छिर्यो र रगतमा चाहिँ ग्लुकोजको मात्रा कम भयो। यो हो नर्मल तरिका। त्यसै गरी हाम्रो कलेजोले पनि चक्रीय प्रणालीमा आफूले जम्मा गरेको ग्लुकोजलाई रगतमा छोड्छ। फेरि रगतमा ग्लुकोजको मात्रा बढ्छ र फेरि अघि जसरी नै ग्लुकोज आउने बित्तिकै इन्सुलिन पनि आउँछ, इन्सुलिनको मात्रा पनि बढ्छ र अन्तमा ग्लुकोज मांसपेशीभित्र छिर्छ, हैन? यो हो एउटा सामान्य प्रक्रिया, यसरी हुनुपर्ने हो। यसरी विभिन्न स्रोतहरूबाट आएको ग्लुकोजलाई इन्सुलिनको मद्दतले मांसपेशीसम्म पुर्याएर शरीरले ऊर्जा पाउँछ। तर मधुमेहमा इन्सुलिनले राम्रोसँग काम गर्दैन। अब मधुमेह यानि कि डायबिटिज चाहिँ दुई प्रकारका हुन्छन्। एउटा हो टाइप 1 र अर्को टाइप 2। अब टाइप 1 डायबिटिजमा चाहिँ इन्सुलिन बन्दै बन्दैन है, र टाइप 2 डायबिटिजमा चाहिँ चाहिएको मात्रामा इन्सुलिन बन्दैन अथवा बनेको इन्सुलिनले कोशिकाहरूसँग राम्रोसँग प्रतिक्रिया गर्न सक्दैन। अब टाइप 1लाई बुझौँ है त। टाइप 1मा चाहिँ इन्सुलिन बन्दै बन्दैन। यो एउटा अटो इम्युन डिजिज हो। यसमा चाहिँ हाम्रो शरीरभित्रका प्रतिरक्षात्मक कोशिकाहरूले चाहिँ आफ्नै प्यानक्रियाजका कोशिकाहरूलाई आक्रमण गर्छन्। प्यानक्रियाजमा रहेका यी बिटा सेलहरू जसले इन्सुलिन बनाउने हो, तिनीहरूलाई चाहिँ यो इम्युन बडीहरूले चाहिँ आक्रमण गरेर मारिदिन्छ। अब त्यो भएन भने इन्सुलिन आउने भएन, हैन? यसमा इन्सुलिन बन्न पाउँदैन, रगतमा ग्लुकोज धेरै हुन्छ। अनि यो टाइप 1 डायबिटिज चाहिँ सानो उमेरदेखि नै देखिन्छ। 20 वर्षभन्दा मुनिको व्यक्तिहरूमा देखिने डायबिटिज चाहिँ टाइप 1 डायबिटिज हो। यो चाहिँ अचानक देखा पर्छ र यसको उपचार भनेको चाहिँ इन्सुलिन इन्जेक्सन्स हो, इन्सुलिन थेरापी हो। अब टाइप 2 डायबिटिज हेरौँ। टाइप 2 डायबिटिजमा दुईटा कारणहरू हुन्छ। एउटा भनेको इन्सुलिनको मात्रा कम हुन्छ। शरीरमा जति ग्लुकोज आएको छ त्यसको कम्प्यारिजनमा चाहिँ इन्सुलिन चाहिँ कम हुन जान्छ र त्यसले गर्दा डायबिटिज हुन्छ। र अर्को कारण भनेको चाहिँ इन्सुलिन पनि बनिरहेछ हैन, तर उसले राम्रोसँग त्यो इन्सुलिनले गएर कोशिकासँग गर्नुपर्ने प्रतिक्रिया चाहिँ राम्रोसँग गर्न सकिरहेको छैन। इन्सुलिन बनेको बनै छ हैन, तर प्रतिक्रिया गर्न सकिरहेको छैन। यसले शरीरमा इन्सुलिन धेरै हुन्छ र ग्लुकोज पनि धेरै हुन्छ, ग्लुकोजको मात्रा बढ्दै जान्छ। टाइप 2 डायबिटिजमा चाहिँ इन्सुलिन कम मात्रामा बन्छ र त्यसले गर्दा रगतमा ग्लुकोजको मात्रा बढ्छ अथवा भएको इन्सुलिनको सदुपयोग हुँदैन र रगतमा ग्लुकोजको मात्रा बढ्छ। यो टाइप 2 डायबिटिज चाहिँ वयस्क उमेर समूहमा देखिन्छ, खास गरी 30 वर्षभन्दा माथिको उमेर समूहमा देखिन्छ। यसका लक्षणहरू बिस्तारै देखा पर्न थाल्छन् र यो विशेष गरी मोटो मान्छे, निष्क्रिय जीवनशैली भएका मान्छे, अस्वस्थ खाने बानी भएका मान्छे र नियमित रक्सी सेवन गर्ने मान्छेहरूलाई चाहिँ चाँडै लाग्छ। ल अब हेरौँ है त टाइप 1 डायबिटिज र टाइप 2 डायबिटिजमा के फरक छ त। टाइप 1 मा चाहिँ प्यानक्रियाजले इन्सुलिन बनाउन सक्दैन। टाइप 2 मा चाहिँ इन्सुलिन कम मात्रामा बन्छ वा इन्सुलिनले आफ्नो काम राम्रोसँग गर्न सक्दैन। टाइप 1 डायबिटिज चाहिँ सानो उमेरमै हुन्छ, 20 वर्षभन्दा मुनिको उमेर समूहमा।
टाइप 2 चाहिँ वयस्कहरूलाई हुन्छ, 30 वर्षभन्दा माथिको उमेरमा। यसको रोकथाम गर्न मुस्किल छ। टाइप 2 डायबिटिजलाई चाहिँ जीवनशैली परिवर्तन गरेर केही हदसम्म रोकथाम गर्न सकिन्छ। टाइप 1 डायबिटिजको उपचार भनेको इन्सुलिन दिने हो, इन्सुलिन थेरापी गर्ने र टाइप 2मा चाहिँ अन्य औषधिहरू पनि प्रयोग गर्न सकिन्छ। मधुमेहका लक्षणहरू के के हुन् त भन्दा सामान्यतया धेरै तिर्खा लाग्ने, धेरै भोक लाग्ने, धमिलो देखिने, पिसाब धेरै लाग्ने, हातखुट्टा झमझमाउने, रगतमा ग्लुकोजको मात्रा धेरै हुने र तौल घट्दै जाने यस्ता लक्षणहरू देखिन्छन्। अब अर्को भिडियोमा हामी हेर्नेछौँ मधुमेहमा देखिने विभिन्न समस्याहरूको बारेमा। यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्।